नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। गोविन्द कार्की मुख्य सचिव नियुक्त, उपत्यका विकास प्राधिकरणको विकास आयुक्तमा सुरज शाक्य, गेटा सहित दशरथ चन्द विश्वविद्यालयलाई शिक्षण अस्पतालको रूपमा सञ्चालनको स्वीकृति, विदेशी शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा नियमावली स्वीकृत, कारागार नियमावली, मानव अधिकार सम्बन्धी छैठौं राष्ट्रिय कार्ययोजना, भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना पनि स्वीकृत। उद्योगी व्यवसायीसँगको छलफलमा उद्योगी व्यवसायीलाई थुन्ने सरकारको उद्देश्य नभएको प्रधानमन्त्री बालेनको भनाई, मुख्य उद्देश्य देश बनाउने र त्यसमा निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहने प्रधानमन्त्रीले बताएको परिसंघका निवर्तमान अध्यक्ष राजेश अग्रवालको जानकारी। निजी क्षेत्रका समस्या समाधानका लागि समिति गठन गरी निरन्तर छलफल गर्ने प्रतिबद्धता। एमाले सांसद राजेन्द्र राईले सभामुख डोलप्रसाद अर्याललाई कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्दै प्रश्न गरेपछि प्रतिनिधि सभामा केही बेर तनाव उत्पन्न, मर्यादामा रहन सभामुखको चेतावनी। राईको अभिव्यक्तिका कारण पक्ष विपक्षमा बहस हुँदा केही बेर बैठक स्थगित भएर पुनः सञ्चालन भएपछि राईको असंसदीय अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुखको निर्देशन। श्रम संस्कृति सांसद हर्कराज राईले प्रधानमन्त्रीलाई गाली गर्दा थुन्ने, सांसदलाई धम्क्याउँदा किन नथुन्ने भन्दै गरे प्रश्न। सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गरेको आरोप, कानून सबैका लागि बराबरी हुनुपर्नेमा जोड। सुर्खेत प्रशासन कार्यालयमा बुद्धको मूर्तिलाई चेनले बाँधेर राखिएको घटनाप्रति गृहमन्त्रीको ध्यानाकर्षण। बुधबार बसेको प्रतिनिधि सभा बैठकबाट नेपाल राष्ट्र ब्याङ्कको तेस्रो संशोधन विधेयक 2083 र पर्यटन विधेयक 2082लाई पनि दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन सर्वसम्मतिले पारित। दुवै विधेयकमाथि अब दफावार छलफल सम्बन्धित संसदीय विषयगत समितिमा हुने। भूमिहीन सुकुम्बासी नागरिकको मानव अधिकार संरक्षण र संक्रमणकालीन न्याय टीआरसीलाई टुङ्गोमा पुर्याउनु पर्नेमा प्रतिनिधि सभाका सांसदहरूको जोड। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूको उचित व्यवस्थापन हुनुपर्ने माग। प्रहरीले जातीय विभेदका उजुरीलाई सामाजिक मिलापत्र मार्फत टुङ्ग्याउने अभ्यासप्रति पनि उठ्यो प्रश्न। जेठ 17 गतेको संसद बैठकमा भएको घम्साघम्सीको जाँचबुझका लागि गठित समितिको प्रतिवेदन कार्यान्वयनका लागि संसद सचिवालयलाई सभामुख डोलप्रसाद अर्यालको निर्देशन। समितिले कुनै पनि सांसदलाई कारबाहीका निम्ति सिफारिस गरेन। संसदीय मर्यादा पालना गर्नुपर्ने विषय लेखिएको उल्लेख। चुनदेवीमा जारी काङ्ग्रेसको संस्थापन इतर समूहको बैठकमा नोकझोक धारणा राख्ने क्रममा राष्ट्रिय भेलाको लागि हतार गर्न नहुने कर्णाली प्रदेश समिति सभापति ललित जङ शाहीको भनाइमा नेता मोहनबहादुर बस्नेतले कदर गर्न शाहीलाई आग्रह गरेपछि दुवैबीच भनाभन। प्रतिनिधि सभा नियमावलीमा भएको संविधान संशोधन र विशेषाधिकारका रूपमा लागू हुने व्यवस्थामाथि प्रश्न उठाउँदै एमाले पनि सर्वोच्च अदालत जाने। नियमावलीको नियम 140 र 259 मा गरिएका व्यवस्थाका कारण संविधानको मर्ममाथि आघात पुगेको निष्कर्षसहित एमाले रिट लिएर सर्वोच्च जाने तयारीमा। निजामती कर्मचारीहरूलाई आर्थिक वर्ष 2082-83 को सम्पत्ति विवरण 60 दिनभित्र बुझाउन राष्ट्रिय किताबखानाको निर्देशन। गत आर्थिक वर्षमा 3196 कर्मचारीले सम्पत्ति विवरण नबुझाएको पाइयो। विवरण नबुझाउनेलाई 10,000 जरिवाना, जरिवाना नबुझाएसम्म सेवा सुविधा नपाइने र पेन्सन पट्टा समेत रोक्का गरिने व्यवस्था। मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्रका बासिन्दाले पानी नपाए काठमाडौँतर्फको आपूर्ति ठप्प पार्ने रासोपा सांसद राजुनाथ पाण्डेको चेतावनी। पूर्वाधार विकास समितिको बैठकमा बोल्दै गोकर्णेश्वर नगरपालिकाका स्थानीय बासिन्दा काकाकुल हुनु परेको भन्दै आक्रोश व्यक्त। वितरण प्रणालीमा कर्मचारी र प्राविधिकहरूको मिलेमतो रहेको आरोप। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले मेलम्चीको आपूर्ति बन्द भएपछि शिवपुरी स्थित बागमती नदीबाट थप पानी ल्याउने योजना अगाडि बढायो। 5-6 वर्ष पुरानो योजनालाई वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत भएसँगै तीव्र पारियो। एक महिनाभित्र 5 करोड लिटर थप पानी आपूर्ति गरी प्रभावित क्षेत्रमा राहत पुर्याउने लक्ष्य। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ मुद्दाको अनुसन्धानका क्रममा पक्राउ परेका विष्णु पौडेललाई अनुसन्धानका लागि थप 5 दिन हिरासतमा राख्न विशेष अदालतको अनुमति। न्यायाधीश नारायण प्रसाद पौडेल र विदुर कोइरालाको इजलासले बुधबार चौथो पटक म्याद थपको अनुमति दियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँद्वारा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व गृह सचिव टेकनारायण पाण्डे सहित 15 जना दोषी ठहर। दोषी ठहर भएका व्यक्तिको सजाय निर्धारण असार 29 गते हुने। 3 वर्ष लामो सुनवाईपछि आएको यो फैसलालाई बहुचर्चित भ्रष्टाचार प्रकरणको महत्त्वपूर्ण मोडका रूपमा हेरिँदै।
भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा केन्द्रीय कारागारबाट रिहा। कारागारबाट छुटेपछि अख्तियारमा उपस्थित, जहाँबाट उनलाई तारिखमा छाडिँदै ठगीको आरोपमा मुद्दा दायर गरिएका 30 जना मध्ये थापा सहित 7 जनालाई सफाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा अझै पनि अन्य धेरै व्यक्तिहरू शङ्काको घेरामा रहेको भन्दै छानबिन गर्न नेकपा नेता नारायण काजी श्रेष्ठको माग। जिल्ला अदालतले प्रकरणमा अधिकांशलाई दोषी ठहर गरेपछि अदालतको निर्णय राष्ट्रको छवि धमिल्याउने घटनाको टुङ्गो लगाउने दिशामा सकारात्मक भएको जिकिर। मानवाधिकार हनन भएको भन्दै काठमाडौँबाट विस्थापित सुकुम्बासीहरू उजुरी लिएर मानवाधिकार आयोग पुगे। आफ्ना सिफारिस कार्यान्वयन नभएको भन्दै आयोग सरकारसँग असन्तुष्ट। जेएनजी आन्दोलनका सन्दर्भमा पश्चगामी कानून बनाएर जिम्मेवार व्यक्तिलाई कारवाही गर्न सिफारिस गरेको बारे प्रष्टीकरण। अर्थ मन्त्रालयको पूर्व स्वीकृति बिनै विदेशी सहयोग लिन पाउनुपर्ने माग। देशभर स्वच्छ खानेपानी सुनिश्चित गर्न सरकारलाई 15 दिनभित्र स्पष्ट कार्ययोजना पेश गर्न संघीय संसदको पूर्वाधार विकास समितिको निर्देशन। 77 जिल्लाका नागरिकले कहिलेसम्म शुद्ध खानेपानी पाउने भन्ने ठोस समयसीमा दिन समितिका सभापति आशिष गजुरेलको निर्देशन। समितिले स्थलगत अनुगमन पनि गर्ने। काठमाडौँको निजामती कर्मचारी अस्पतालको फार्मेसी शाखामा कार्यरत कर्मचारीहरूले औषधि आपूर्तिकर्तासँग साँठगाँठ गरी करिब 3 करोड भ्रष्टाचार गरेको पाइयो। आपूर्ति नै नभई बिल बीजक सफ्टवेयरमा इन्ट्री, कम्प्युटरमा स्टक देखाए पनि यथार्थमा मौजदात नरहेको तथा करोडौंका औषधि म्याद गुज्रेर स्टोर र भर्याङमा फालिएको उजुरी। 8 जिम्मेवार कर्मचारी विरुद्ध आरोपपत्र दायर। विभिन्न जिल्लाबाट उपचार गर्न बीपी प्रतिष्ठानको इमर्जेन्सी र ओपीडीमा आएका बिरामीलाई गलत सूचना दिएर निजी अस्पतालमा जान प्रोत्साहित गर्ने 12 बिचौलिया पक्राउ। बिचौलियाहरूमध्ये 42 वर्षीय प्रवीण पोखरेल र 27 वर्षीय दीपक राम विरुद्ध अभद्र व्यवहार सम्बन्धी कसुरमा 10 दिन म्याद थप। इलामका 11 बालबालिकामा हात्तीपाइले फाइलेरियासिसको परजीवी पुष्टि। जिल्लाभरका 61 विद्यालयका कक्षा 2 र 3 मा अध्ययनरत 1032 विद्यार्थीको परीक्षण गर्दा 11 जनामा संक्रमण देखियो। पुनः औषधि खुवाउने कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिएको जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीको भनाई। दाङमा 5070 जनाको स्वास्थ्य परीक्षण गर्दा 650 जनामा सिकल सेल तथा अन्य असामान्य हेमोग्लोबिनको लक्षण देखियो। स्वास्थ्यकर्मीका अनुसार सिकल सेल र थ्यालेसेमिया वंशाणुगत रोग भएकाले समयमै परीक्षण, परामर्श र जनचेतना अत्यन्त आवश्यक। आगामी वर्षदेखि थप विस्तृत परीक्षण अभियान सञ्चालन गरिने। रौतहटको ईशनाथ नगरपालिका 3 औरैयामा मंगलबार राति रामबहादुर शाह, बुटन शाह तथा राम अवतार शाह र उनका छोरा रामेश्वर शाहबीच जग्गाको स्वामित्वको विषयलाई लिएर भनाभनपछि कुटपिट हुँदा रामेश्वरको चक्कु प्रहारबाट बुटनको ज्यान गयो। रामबहादुरको टाउकोमा समेत चोट। रामेश्वर तथा राम अवतार पक्राउ। जनमत पार्टी अध्यक्ष चन्द्रकान्त सिके राउतका फुपूका छोरा समेत रहेका जनमतका सप्तरीका कोषाध्यक्ष नरेश अधिकारी जबरजस्ती करणी र ठगीको आरोपमा पक्राउ। केही दिन यता फरार रहेका अधिकारीलाई मंगलबार दिउँसो महादेवापट्टि क्षेत्रबाट पक्राउ गरिएको प्रहरीको जानकारी। पाँचथरको फाल्गुनन्द 7 का वडाध्यक्ष देवकुमार आङदेम्बे कर्तव्यज्यान मुद्दामा पक्राउ। वडाध्यक्ष आङदेम्बेकै घरमा काम गर्दै आएका सोही स्थानका अन्दाजी 15 वर्षीय किशोर टठेन हाङ आङदेम्बेको शंकास्पद मृत्यु भएपछि देवकुमार प्रहरी नियन्त्रणमा। 2081 असार 14 गते किशोर आफू सुतेकै ठाउँमा मृत फेला। सिराहाको सब डिभिजन वन कार्यालय बन्दीपुरका प्रमुख राम केवल राय यादव 12,000 घुससहित पक्राउ। उद्योगका लागि ल्याइएको काठहरूको सिलबन्दी अनुसार भए नभएको रुजु गरी कागजात सहितको फाइल फिर्ता गर्ने क्रममा सेवाग्राहीलाई दुःख हैरानी दिएर घुस मागेको आरोप। स्रोत नखुलेको थप 1,33,000 पनि बरामद। भूमि प्रशासन कार्यालय मनाङमा कार्यरत नायब सुब्बा ज्ञानराज कडेलमाथि विशेष अदालतमा मुद्दा दायर। जग्गा रोक्का गर्ने काममा सहजीकरण गरिदिने भनी सेवाग्राहीलाई दुःख हैरानी दिई 40,000 घुस लिएको आरोप। जिल्ला प्रहरी गुल्मीद्वारा गुणस्तर परीक्षणमा सरकारले तोकेको मापदण्ड अनुसार नरहेको पुष्टि भएको करिब 400 केजी मह नष्ट। बजारमा बिक्री वितरण हुने खाद्य सामग्रीको गुणस्तरमा शङ्का लागेमा सम्बन्धित निकाय वा प्रहरीलाई तत्काल जानकारी गराउन सर्वसाधारणलाई आग्रह। 25 जनाको ज्यान लिएको धुर्वे हात्तीलाई नियन्त्रणमा लिई दारा काटेर छोटो बनाइने। 2 वर्ष अघि पनि दारा काटिएकोमा फेरि बेहोस बनाई दारा काटिने र रेडियो कलर नयाँ लगाउने तयारी भएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत डिल बहादुर पूर्जा पुनको जानकारी। निकुञ्जभित्र 45 देखि 50 वटा जंगली हात्ती रहेको तथ्याङ्क। बीपी राजमार्ग, मेची राजमार्ग, बेनी जोमसोम सडक, कान्ति लोकपथ र भेरी करिडोरमा बाढी तथा पहिरोले यातायात प्रभावित। आज पहाडी तथा तराईका केही स्थानमा भारी वर्षाको सम्भावना। मधेस, लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा हावाहुरी चल्न सक्ने। नदी किनार र पहिरो जोखिम भएका क्षेत्रमा विशेष सावधानी अपनाउन सुझाव।
2081 असोजमा रोशी खोलाको बाढीले क्षतिग्रस्त बीपी राजमार्गमा यस वर्षको मनसुनमा सवारी साधनलाई पुरानै ट्र्याकबाट सञ्चालन गर्ने तयारी। संरक्षण पर्खाल निर्माणको कामले गति लियो। सामान्य वर्षा वा सानो बाढी आउँदा डाइभर्जन नै प्रयोग गरिने। डाइभर्सन बगाए साविककै सडक मार्गबाट सवारी साधनको व्यवस्था मिलाइने। यातायात क्षेत्रको बदनाम हुने गरी नियम विपरीतका गतिविधि नगर्न यातायात व्यवसायी महासंघद्वारा सचेत। देशभरि सार्वजनिक यातायातका सवारी सञ्चालन गर्दा नियमको कडाइका साथ पालना गर्न सूचित। नियम पालना नगर्दा आम सरोकारवालाले अपहेलित र अमर्यादित पेशाका रूपमा लिने गरेको समेत विश्लेषण। राहदानी विभागले आफ्नो सेवा प्रवाहलाई 29 गतेदेखि नयाँ प्रणालीमा लैजाने तयारी गरेसँगै आगामी 2 दिन नियमित सेवाहरू बन्द रहने भए पनि अन्य सेवाहरू सुचारू राख्ने। असार 25 र 26 गते राहदानी सम्बन्धी नियमित सेवाहरू स्थगित हुने, तयार भइसकेका राहदानी वितरण कार्य भने सुचारू हुने। सङ्खुवासभाको चैनपुर नगरपालिका 10 खराङमा माओवादी द्वन्द्वका क्रममा अभिलेख जलेका 832 जना जग्गाधनीलाई करिब 24 वर्षपछि लालपूर्जा वितरण। लालपूर्जा प्राप्त गरेपछि जग्गाको किनबेच, ब्याङ्किङ कारोबार, घर निर्माण तथा अन्य प्रशासनिक काममा सहजता। धनुषाको रामजानकी मन्दिर लगायत बृहत्तर जनकपुर क्षेत्र अन्तर्गत रहेका गुठी जग्गाको संरक्षण तथा अतिक्रमण हटाउन भूमि व्यवस्था मन्त्रालयद्वारा 9 सदस्यीय कार्यान्वयन समिति गठन। अतिक्रमण रेखाङ्कन गरी सम्बन्धित व्यक्तिलाई 7 देखि 15 दिनभित्र स्वेच्छाले जग्गा खाली गर्न सूचना जारी गरिने। चालु आर्थिक वर्षमा मुस्ताङका 3 पालिकामा सङ्कलित 22,189 केजी नकुहिने फोहोरलाई ट्रक मार्फत पोखरातर्फ निकासी गरेको एक क्याब जोमसोमको जानकारी। मुस्ताङमा पर्यटकको आगमन संख्या वर्षेनी वृद्धि भइरहेकाले सोही अनुसार फोहोर सङ्कलनको मात्रा बढ्दै गइरहेको कार्यालय प्रमुख राजेश गुप्ताको भनाई। टेलिकम कम्पनीले धमाधम आफ्नो 3G सेवा बन्द गर्दै नेपाल टेलिकम र एनसेलले चरणबद्ध रूपमा 4Gमा स्तरोन्नति गर्ने प्रक्रिया अघि बढायो। देशभर रहेका करिब 3000 टावरमध्ये करिब 2960 साइटलाई 3Gबाट हटाइँदै हाल 3G प्रयोग गर्ने ग्राहक करिब 6 लाख हाराहारी। पूर्वाधार विकास मन्त्रालयद्वारा समयमै इजाजत पत्र नवीकरण नगर्ने 44 निर्माण कम्पनीको लाइसेन्स खारेज। निर्माण व्यवसाय ऐन अनुसार तोकिएको समय सीमाभित्र नवीकरण नगरेपछि ती कम्पनीहरूको इजाजत स्वतः खारेज भएको मन्त्रालयको भनाई। नियम पालना गर्न सबै निर्माण व्यवसायीलाई आग्रह। मौद्रिक नीति सार्वजनिक भएको भोलिपल्ट सेयर बजार घट्यो। अघिल्लो दिन 24 अङ्क बढेकोमा आज 30 अङ्क घटेसँगै नेप्से परिसूचक 2621 अङ्कमा कायम। कारोबार रकम भने बढ्यो। अघिल्लो दिन 4 अर्ब 40 करोडको कारोबार भएकोमा आज 4 अर्ब 82 करोडको सेयर खरिद बिक्री। भरतपुर क्रिकेट रङ्गशालाको 18 करोड बक्यौता नयाँ सरकारले सल्टाउने आशामा अमेरिकादेखि आएका कलाकार सीताराम कटेल धुर्मुस फेरि निराश। बक्यौता भुक्तानीका लागि केन्द्र सरकारबाट भरतपुर महानगरमा एक वर्ष अगाडि गएको 15 करोड रकम पनि फ्रिज। अब अन्तिम विकल्प मन्त्री परिषदबाट निर्णय गर्ने नै रहे पनि सरकार तयार नदेखिएको आशंका। नेपाली पुरुष फुटबल टिमका मुख्य प्रशिक्षक गुग्लिएल्मो एरेना पदमुक्त। नेपाली फुटबलको नियामक निकाय अखिल नेपाल फुटबल संघ एन्फा फिफाको निलम्बनमा परेको अवस्थामा दुवै पक्षको सहमतिमा पदमुक्त गरिएको निलम्बित एन्फाका प्रवक्ता सुरेश शाहको जानकारी। फिफा विश्वकपको प्री क्वार्टर फाइनल समीकरण पूरा। अर्जेन्टिनाले इजिप्टमाथि 3-2 को विवादास्पद जित निकाल्यो। फिफाले अर्जेन्टिनालाई प्रतियोगितामा टिकाइराख्न चाहेको इजिप्टका प्रशिक्षकको आरोप। विवादित निर्णयलाई लिएर इजिप्टले फिफामा दियो उजुरी। इन्फ्लुएन्सर आइसो स्पिडसँग अर्जेन्टिनी समर्थकको विवाद। फिफाद्वारा रङ्गभेदको अनुसन्धान सुरु। स्विजरल्यान्ड 72 वर्षपछि क्वार्टर फाइनलमा। विश्वकपको उपाधि रक्षा अभियानमा रहेको अर्जेन्टिनामाथि मैदान बाहिर ठूलो विवाद सिर्जना। अर्जेन्टिना फुटबल संघ एफआईको प्रारम्भिक अनुसन्धानको घेरामा। व्यावसायिक कारोबार र आर्थिक गतिविधिमाथि अनुसन्धान सुरु। आर्थिक ठगी, कर छली र सम्पत्ति शुद्धिकरण सम्बन्धी आशंका। अर्जेन्टिनामै पनि चलिरहेको छ छुट्टै अनुसन्धान। एएफएद्वारा आरोप अस्वीकार। अमेरिका इरान फेरि आम्ने सामने। होर्मुज आक्रमणले फेरि चर्कियो मध्यपूर्व तनाव। इरानलाई क्यान्सरसँग तुलना गर्दै ट्रम्पले भने अब एमओयू सकियो। अमेरिका अब इरानसँग कूटनीतिक प्रयासमा समय खर्च गर्न नचाहेको स्पष्टोक्ति। इरानसँगको सम्झौता अन्त्य भएको ट्रम्पको घोषणासँगै चुलियो कच्चा तेलको भाउ। खाडी क्षेत्रमा तनाव बढेपछि अमेरिकी रक्षा मन्त्री हेगसेथको इजरायल भ्रमण रद्द। इरानका सिरिक केश्म र बन्दर अब्बासमा शक्तिशाली अमेरिकी बमबारी। बहराइन र कुवेत स्थित 85 अमेरिकी सैन्य अड्डामा प्रहार गरेको इरानको दावी। इरानमाथि अमेरिकाको भीषण हवाई आक्रमण। बहराइनमा इमर्जेन्सी साइरन बज्यो। नेटो शिखर सम्मेलनमा भाग लिन ट्रम्प तुर्कीमा। इरानसँगको सैन्य तनावका क्रममा नेटोको भूमिकाप्रति असन्तुष्ट रहेको बताउँदै सङ्कटलाई सहयोगी राष्ट्रहरूको प्रतिबद्धता परीक्षण गर्ने अवसरका रूपमा प्रयोग गरेको उल्लेख। स्पेनसँगको सबै व्यापारिक सम्बन्ध तोड्न ट्रम्पको आदेश। तुर्कीलाई F-35 बेच्ने अमेरिकी योजनाको नेतन्याहुद्वारा विरोध।
रुसद्वारा एक सातामै तेस्रो पटक कीवमा क्षेप्यास्त्र आक्रमण। युक्रेनी ड्रोन रोक्न स्टारलिङ्क सिग्नल अवरुद्ध गर्ने रुसी प्रयास। अमेरिकाको टेक्ससमा आप्रवासन अधिकारीको गोलीबाट एकजनाको मृत्यु। 5 चालक दलका सदस्य बोकेर उडेको बोइङ 737 कार्गो विमान पाकिस्तान कराची तट नजिक सम्पर्कविहीन भएपछि खोजी जारी। क्यानाडामा सिख पृथकतावादी नेता हरदीप सिंह निज्जरको हत्या गराएको आरोपमा भारतीय गिरोहका प्रमुख लरेन्स बिश्नोई र गोल्डी ब्रार विरुद्ध अमेरिकाद्वारा मुद्दा दायर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई इन्डोनेसियाद्वारा सर्वोच्च नागरिक सम्मान बिताङ्ग आदिपूर्णाबाट सम्मानित। मध्य चीनको हुबेईमा विनाशकारी आँधीबेरी र चक्रवात, 11 जनाको मृत्यु। इन्डोनेसियाको फोहोरको पहाडमा 8 दिनदेखि आग लागि, विषाक्त धुवाका कारण सयौं विस्थापित। कंगोमा इबोला संक्रमितको संख्या 1700 पुग्यो। र एलनिनो ऐतिहासिक रेकर्ड स्तरमा पुग्न सक्ने वैज्ञानिकहरूको चेतावनी। जलवायु परिवर्तन र एलनिनोले पृथ्वीको औसत तापक्रम थप बढ्ने, चरम मौसमी विपत्तिहरूको जोखिम बढ्दो। नेपाल, भारत लगायत दक्षिण एसियामा मनसुन कमजोर हुन सक्ने, कृषि उत्पादनमा गम्भीर असर पर्नुका साथै खडेरीको जोखिम। अस्ट्रेलियामा अत्यधिक गर्मी, डढेलो र पानीका मुहान सुक्न सक्ने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।